अघिल्लो दिन दिक्तेल बजारमा निकै जाडो भयो। हावाहुरीसहित ठूलो पानी पर्यो। भोलिपल्ट बिहान हेर्दा त टेम्के डाँडा अनि चखेवा डाँडाभरि हिउँ परेर सेत्तामे भएको रहेछ। हिउँसँग खेल्ने मेरो ठूलो रहर थियो। साथीहरूलाई जाउँ भनेर गुहारे। साथीहरूले पनि हुन्छ भन्नुभयो। दिक्तेलबाट बिहान 10 बजेतिर हाम्रो यात्रा सुरु भयो।
दिक्तेल बजारको हस्पिटल चोकको सडक देख्न सक्नुहुन्छ तपाईहरुले, एकदमै हिलाम्मे छ। हिजो निकै पानी पर्यो दिक्तेल बजारमा, त्यही भएर पनि होला सायद। अनि यो बाटो पुरै हिलो छ। आज चाहिँ हामी भोजपुरको चखेवा डाँडा अनि टेम्के डाँडासम्मको यात्रामा छौँ। हिउँ खेल्नको लागि जाँदैछौँ। एकदमै रमाइलो दृश्यहरू हेर्नको लागि। निकै हिउँ परेको छ हिजो, सम्भवतः 3 फिटसम्म गहिरो हिउँ परेको छ भन्ने कुरा हामीले त्यहाँको गोठेसिंह होमस्टेको दाईलाई चाहिँ फोन गरेर सोधेका थियौँ। हामी चाहिँ अब जाँदैछौँ टेम्के डाँडातर्फ। दिक्तेलको सडकको अवस्था चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। यतिखेर हामी यो अल्छे ढुङ्गा आइसकेका छौँ। आजको हाम्रो अचानकको यात्रा चाहिँ अब सुरु हुँदैछ। हामी चाहिँ यो अल्छे ढुङ्गाबाट पूर्वतर्फ जाँदैछौँ हिउँ खेल्न भनेर। चाहिँ हाम्रो यात्रा एकदमै अनएक्सपेक्टेड भन्नुपर्छ, किनभने हिउँ परेको अनि अचानकको यात्रा हो। हेरौँ कस्तो हुन्छ आज। हामी जाने बाटो यही रहेको छ, मध्य पहाडी लोकमार्ग। यहाँबाट करिब 45 किलोमिटरको दूरीमा रहेको छ चखेवा डाँडा। हामीसँग जाने हाम्रो पङ्की भाइ आउँदै हुनुहुन्छ, अगाडि देख्न सक्नुहुन्छ। बाइक चाहिँ उहाँ अब बिगिनर हो, भर्खर भर्खर सिकारु हुनुहुन्छ, त्यही भएर अलिक गाह्रो गाह्रै होला जस्तो छ।
दिक्तेलबाट चखेवा पुग्न करिब 45 किलोमिटर बाटो तय गर्नुपर्ने हुन्छ। मध्य पहाडी लोकमार्ग कतै पिच भइसकेको छ भने कतै कच्ची नै रहेको छ। अझ हिजो हिउँ परेकोले कच्ची बाटो त पुरा हिलाम्मै पनि रहेको छ।
दिक्तेल बजारबाट करिब 2 घन्टाको यात्रापछि हामी चाहिँ अहिले यो चखेवा डाँडा आइसकेका छौँ। आज हामी विशेष गरी हिउँ खेल्ने हुनाले चाहिँ आएका छौँ यो ठाउँमा। माथि डाँडातिर सेतामै हिउँ देखिरहेको अवस्था छ।
दिक्तेल बजारबाट करिब 2 घन्टामा हामी चखेवा डाँडा आइपुग्यौँ। चखेवा डाँडामा रहेको नमुना होटलमा खाजा खाएर हामी हिउँ खेल्न मुन्दुम पदमार्ग हुँदै अगाडि बढ्यौँ। चखेवा डाँडामा अहिले हिउँ पग्लिने क्रम जारी रहेको रहेछ।
पर टावरतिर पुरै हिउँ देख्न सक्नुहुन्छ, निकै हिउँ छ। अझै यो हिजो परेको हिउँ आजसम्म अहिले पनि दिउँसोको करिब 1 बज्न लागिसकेको छ, जमिसक्न लागेको अवस्था। माथि चाहिँ अझै बाक्लो छ अरे। कति साथीहरू आउनुभएको छ, खोटाङको, भोजपुरको धेरै मानिसहरू घुम्न आउनु भइरहेछ, उहाँहरूले भन्दै हुनुहुन्छ। त्यही भएर हामी चाहिँ दुईजना माथि जाँदैछौँ।
चखेवा डाँडाको वरिपरि हिउँ पग्लिसकेको रहेछ, तर माथि मलुवा पोखरीतिर भने हिउँ निकै बाक्लो देखिरहेको थियो। हामी मुन्दुम पदमार्ग हुँदै त्यतैतिर लाग्यौँ।
के गरेको सानो भाइले? के गरेको भन त? हेलो, हिउँ खेलाएको कहाँदेखि आएको भाइ? भोजपुरको डाँडा गाउँदेखि आएको? आजै आएको? कहिले त? होइन, आज चाहिँ आजै आएको तिमी भनेको? ए, अनि कहाँसम्म पुग्यौ? ए ल ठिक छ।
भोजपुरको डाँडा गाउँदेखि सानो भाइ पनि हिउँ खेल्न आएका रहेछन्। भाइले बनाएको आइसम्यान निकै सुन्दर लाग्यो।
अहिले चाहिँ हामी यो चखेवा डाँडाबाट अलि माथि आइसकेका छौँ। योभन्दा केही समय अगाडिको भ्लगमा चाहिँ मैले यहाँनिरको दृश्यहरू पनि प्रस्तुत गरेको थिएँ। आज चाहिँ हामी माथिसम्म पुग्नेछौँ। हाम्रो बहिनीहरू हिउँ खेल्न आउनुभएको रहेछ। कहाँदेखि आउनुभयो हो अब चिनजान त छैन, तर एकदमै सुन्दर यहाँ चाहिँ हिउँको परी बनाउनु भएको रहेछ। धेरै खुसी लाग्यो।
हामी अन्नपूर्णदेखि।
भोजपुरको अन्नपूर्णदेखि आउनुभयो हो?
हजुर।
ए, हाम्रो चाहिँ विशेष यो भिडियो युट्युबमा आउँछ है। च्यानलको नाम चाहिँ इन्टरटेनमेन्ट एमएमसी भनेर सर्च गर्नुहोस्। एकदम राम्रो लाग्यो मलाई। कतिखेर आउनुभयो तपाईँहरू?
भर्खरै।
ओहो, ल बबाल बनाउनु भएछ। निकै मेहनत गर्नुभयो होला है यो बनाउनु। यो पुरै हिउँ नै हिउँ छ कि भित्र के छ?
हिउँ छ केही पनि छैन भित्र।
ल ल ठिक छ, ठिक छ।
भोजपुरकै अन्नपूर्णदेखि आउनुभएका बहिनीहरूले बनाएको आइसम्यान पनि निकै सुन्दर थियो।
हामी चाहिँ यो चखेवाबाट मलुवा पोखरीतर्फ अगाडि बढिरहेका छौँ। यतापट्टि चाहिँ हिउँ अहिले पग्लिसकेको अवस्था छ। माथि मलुवा पोखरी छेउछाउमा चाहिँ पुरै हिउँ बाक्लो छ अरे। यहाँ उता गएर आउने साथीहरूले हामीलाई जानकारी गराउनु भयो, त्यही भएर चाहिँ हामी मलुवा पोखरीतर्फ चाहिँ अगाडि बढिरहेका छौँ।
हामी हिँडिरहेको बाटो मुन्दुम पदमार्ग रहेको थियो। यो पदमार्ग हुँदै जाँदा माथि साल्पा सिलिचुङसम्म पुग्न सकिन्थ्यो।
दर्शकवृन्द, हामी चाहिँ यतिखेर यो मुन्दुम पदमार्ग अन्तर्गत पर्ने यो चखेवा डाँडाबाट निकै माथि करिब आधी घन्टाको यात्रापछि यो ठाउँमा आइसकेका छौँ। यो चाहिँ चिनामाखुको अलिक सिरान सिरानको ठाउँ रहेछ। अब हामी चाहिँ माथि हिउँ खेल्नको लागि जाँदैछौँ। एकदमै रमाइलो छ। यहाँनिरको ड्रोन सट पनि हामीले अलिकति अगाडि तपाईँहरूलाई प्रस्तुत गरिसकेका छौँ। अब यता चाहिँ हिउँ अहिले चाहिँ यो घाम लागेर चाहिँ पग्लेर झरिसकेको अवस्था रहेछ। अनि अलि माथि यो मलुवा पोखरीतिर अनि त्योभन्दा अझै माथि दलसिँगेतिर यो मुन्दुम पदमार्गको बाटो हुँदै जाँदाखेरि चाहिँ माथि चाहिँ बाक्लो हिउँ छ अरे। यहाँ दुई चारजना साथीहरू चाहिँ माथि घुमेर आइसक्नु भएको रहेछ, उहाँहरूले त्यो कुरा गर्नुभयो। अनि हामी चाहिँ अब यो मुन्दुम ट्रेल हुँदै चाहिँ माथि दलसिँगे अनि त्यहाँबाट अझै माथि कहाँसम्म पुग्दा उत्कृष्ट हिमाल हिउँको दृश्यहरू देखिन्छ नि, त्यहाँसम्म पुग्नेछौँ। ओके, भिडियो हेर्दै गर्नुहोला।
मुन्दुम पदमार्ग पछिल्लो समय निकै चर्चित मार्ग रहेको छ। विशेष गरी खोटाङ, भोजपुर, सोलुखुम्बु र सङ्खुवासभा जिल्लाको पर्यटन प्रवर्धनको उद्देश्यले मुन्दुम पदमार्ग निर्माण गरिएको भन्ने कुरा हामीले सुनेका छौँ। यही मुन्दुम पदमार्ग बाटो देखिने सुन्दर दृश्यहरू निहाल्दै हामी अगाडि बढिरहेका छौँ। हामी धेरै हिउँ भएको ठाउँ घुम्न जाँदै गर्दा बाटोमा घुम्न आउनेहरूले निकै सुन्दर गणेश भगवानको प्रतिमा बनाउनु भएको रहेछ। निकै राम्रो लाग्यो यो दृश्य।
बल्ल हामी अब अलिअलि हिउँ भएको ठाउँ आइसक्यौँ। हामी चाहिँ अझै बाक्लो हिउँ भएको ठाउँ जाँदैछौँ माथिसम्म। पाखाहरू अहिले सेतै भएका छन् हिउँले, एकदमै रमाइलो देखिरहेको छ। म चाहिँ फर्स्ट टाइम यो हिउँको दृश्यहरू निहाल्दैछु।
पहिलो पटक हिउँलाई नजिकैबाट देखेको मलाई निकै रमाइलो महसुस भइरहेको थियो। वरिपरिका डाँडाकाँडाहरू हिउँले सिगारिएर सेत्ताम्य भएका थिए। जताततै सेतै सफेद दृश्य अनि शान्त वातावरण, मन निकै रमाइरहेको थियो।
मेरा पाइलाहरू चाहिँ हिउँमा सलबलाउँदै अगाडि बढिरहेका छन्। एकदम रमाइलो दृश्य, फर्स्ट टाइम जिन्दगीमा यो अनुभव गर्न पाइएको छ। एकदम खुसी छु म चाहिँ। चारैतिर हिउँै हिउँ, एकदमै रमाइलो, एकदम एकदम धेरैभन्दा धेरै रमाइलो। अनि हाम्रो मिलन ब्रदर यता आउँदैछ। कस्तो लागिरहेछ नि ब्रदर तिमीलाई?
दामी,
एकदम रमाइलो भइरहेछ, हिउँमा खेल्न पायो होइन?
रमाइलो छ।
आफू त सोलुमा घुमेको मान्छे, त्यति धेरै बब्बाल चाहिँ लागेन होला होइन?
यहाँभन्दा धेरै खेलेको, जे होस् हिउँमा खेल्न पाउँदा रमाइलो लाग्छ सधैँ।
Okay okay okay.
मैले पनि मोती झैँ टल्किरहेको हिउँलाई समेटेर कुनै आकृति बनाउने प्रयास गरेँ, तर हात कठाङ्ग्रिएर सकिनँ। हामी अझ धेरै हिउँ भएको ठाउँतर्फ अगाडि बढिरहेका थियौँ। बाटोभरि मानिसहरू हिउँमा रमाइरहेका देखिन्थे। निकै मानिसहरू हिउँ खेल्न खोटाङ अनि भोजपुरदेखि आएका रहेछन्। बाटोभरि मानिसहरू हिँडेका पाइलाका डोबहरू देखिन्थे।
हामीले चाहिँ यो मलुवा पोखरीको नजिकै ड्रोन सट लियौँ। निकै मिठो लाग्यो मलाई चाहिँ ड्रोन सट। हजुरहरूले हेरिहाल्नुभयो, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि अझै माथि ढाप साप्सु ढापको डाँडातिर चाहिँ पुरै योभन्दा बाक्लो हिउँ छ अरे। हाम्रो दुईजना साथीहरू यो म लडेँ यहाँ हिउँमा चिप्लिएर। खोटाङकै दुईजना साथीहरू चाहिँ यहाँ माथि गएर आउनुभएको रहेछ। त्यता जानुहोस्, एकदम राम्रो छ भन्नुभयो। मैले यो लडेको दृश्य पनि तपाईँहरूलाई यसैमा प्रवेश गरेँ, किनभने यो लडेको पनि एउटा मजा हो, हिउँमा चिप्लेर लड्नु भनेको। यसरी चाहिँ जुत्ता पुरै घुँडामा पुरै हिउँ लागिरहेछ, मजाले पछाडि चिप्लेर एकदम रमाइलो भइरहेछ अहिलेसम्म चाहिँ। हेरौँ अब अझै कति रमाइलो दृश्यहरू देख्न सकिन्छ।
ठाउँ निक्लिरहेको छ है।
अब मलुवा पोखरी पुग्न लागिरहेछौँ हामी। यतापट्टि पनि पुरै रुवा जस्तो हिउँै हिउँ सेतै देखिरहेछ।
हिउँमा चिप्लिएर लड्दै अनि उठ्दै हामी अझ धेरै हिउँ भएको ठाउँतिर अगाडि बढिरह्यौँ। मुन्दुम पदमार्ग अन्तर्गत बनेको बाटो हिउँले ढपक्क छोपिरहेको थियो।
अहिले चाहिँ हामी यो मलुवा पोखरी आइपुग्न लागेका छौँ। अब निकै बेर हिउँमा रमाउँदै रमाउँदै चखेवाबाट चाहिँ करिब 1.5 घन्टाको समय लिएर चाहिँ हामी यहाँ आइपुग्यौँ। एकदमै रमाइलो रहेछ आजको मौसम। धेरै कुहिरो लागेर डिस्टर्ब पनि भएन। हिउँ अहिले पग्लिने क्रम छ, जारी छ। अब यो भोलिसम्म चाहिँ सायद रहन्छ होला। भोलिबाट चाहिँ यो पुरै हिउँ पग्लिसक्ने सम्भावना धेरै छ। हिजो हिउँ परेको हो, हामी चाहिँ हिजो आउन नभ्याएर आज आयौँ। कोही साथीहरू अझै आउँदै हुनुहुन्छ। हामी चाहिँ अगाडि अगाडि आयौँ, हिउँ पग्लिसक्छ भनेर चाहिँ। एकदमै रमाइलो महसुस भयो यो ठाउँमा आउँदा।
एकदमै रमाइलो मौसम छ, चारैतिर हिउँले ढकमक्क ढाकिएको सेताम्मे पहाड। यो चाहिँ मलुवा पोखरीको नजिकै हामी आइसकेका छौँ। यो पहाडका यो लेकाली क्षेत्रका यो जङ्गलका बुट्टाहरू पनि एकदमै सुन्दर देखिरहेका छन् अनि यो जङ्गली तुलफुलहरू पनि फलिरहेका छन्। रातम्मे विभिन्न प्रकारका फलफुलहरू भनौँ न, जङ्गली फलफुलका दानाहरू देख्न सकिन्छ। एकदम रमाइलो मौसम छ, एकदम खुसी लागेको छ आज चाहिँ। यो मलुवा पोखरीको नजिकै जङ्गलभरि यस्ता रातम्मे दानाहरू फलेका छन्। अब यी कुराहरू चाहिँ खान हुने नहुने, जङ्गली फलफुलहरू चाहिँ नसोधिकन नखानु भन्छन्, त्यही भएर हामीले खान चाहिँ खाएनौँ। तर एकदमै रातम्मे भएर एकदमै रमित लाग्दो भएर फुलेका छन्, फलेका छन्। यो मलुवा पोखरीभन्दा केही अगाडि नजिकैबाट देखिएको दृश्य देख्न सक्नुहुन्छ। एकदमै सुन्दर छ, हिउँको पहाड टल्किरहेको छ। अनि उतापट्टि चाहिँ यो बादलले घुम्टो हालेको ठाउँ चाहिँ हाम्रो चखेवा, अनि चखेवाभन्दा माथि ट्याम्के जाने भूभाग, ट्याम्के डाँडाको बेस क्याम्प, उताको दृश्यहरू पनि यहाँबाट देखिरहेको छ। यतापट्टि चाहिँ भोजपुर जिल्ला अन्तर्गतको ठाउँहरूको दृश्यहरू देख्न सक्नुहुन्छ। अब कुहिरोले चाहिँ यहाँको दृश्य छोपिरहेको हुनाले सबै डाँडाकाँडाहरू देखिएनन्, नभए यहाँबाट सुन्तले डाँडा निकै मजाले देखिन्थ्यो। अब अहिले कुहिरोले ड्याममा छोपिरहेको अवस्था छ। अनि यो चाहिँ हामी अहिले आइपुगेको ठाउँ चाहिँ मलुवा पोखरी, यहाँ तल मलुवा पोखरी रहेको छ। हामी त्यहाँ पनि पुगेर देखाउँछौँ। तर अहिले पोखरी चाहिँ यो हिउँदोमा चाहिँ सुकिसकेको छ भनेर चाहिँ हाम्रो साथीहरूले भन्दै हुनुहुन्थ्यो। के छ हेरौँ। अहिले चाहिँ हामी यो मलुवा पोखरीमा आइसकेका छौँ। यहाँ चाहिँ घोडाहरू पनि चरिरहेको दृश्य देख्न सकिन्छ। तर अहिले यो मलुवा पोखरी एउटा विडम्बना, दुःखको कुरा, सुकिसकेको रहेछ। यस्ता पोखरीहरूको संरक्षण नगरेदेखि अब धेरै ठाउँका यस्ता पोखरीहरू सुकिरहेको अवस्था छ।
हिउँसँग रमाउँदै अनि राम्रो राम्रो दृश्यहरूलाई क्यामेरामा कैद गर्दै हामी मलुवा पोखरीको नजिकै पुग्यौँ। मलुवा पोखरीको उचाइ समुद्री सतहदेखि 2455 मिटर रहेको रहेछ। मलुवा पोखरीबाट देखिने वरिपरिको सुन्दर दृश्यहरूलाई हामीले यसरी क्यामेरामा।
पोखरीबाट अहिले बेलुकाको 4 बज्न लागेको समयमा चाहिँ साउने डाँडा हिउँले सेताम्मे भएको अनि यो धोत्रे देउराली वरिपरिको सुन्दर दृश्यहरू हामी निहालिरहेका छौँ। एकदमै सुन्दर देखिरहेका छन् अनि घामको टक पनि परेको हुनाले एकदमै हिउँ टल्किरहेको छ सेताम्मे भएर। एकदमै रमाइलो दृश्य छ, एकदमै मन प्रफुल्ल भइरहेको छ यी सुन्दर दृश्यहरू निहाल्न पाउँदा। दर्शकवृन्द, हामी चाहिँ अहिले यो मलुवा पोखरी 2455 मिटरको उचाइमा अवस्थित छ। यो अघि मैले यहाँ बोर्ड पनि हेरेर पत्ता लगाएँ। एकदमै राम्रो ठाउँ। यतापट्टि हिउँहरू पुरै अझै सुकिसकेको छैन, पग्लिसकेको छैन। एकदमै राम्रो दृश्य भएको ठाउँमा आयौँ। बाटो चखेवादेखि हामी ट्रेकिङ गरेर पैदल हिँडेर रमाइला रमाइला दृश्यहरू हेर्दै भिडियोहरू खिच्दै आयौँ। आजको भिडियो तपाईँहरूले अब यो अन्तिम क्लिप हो, अन्त्यसम्म हेरिदिनु भएको छ भने समग्रमा भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि जनाइदिनु होला। अनि हाम्रो युट्युब च्यानल इन्टरटेनमेन्ट एमएमसीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। आजको भ्लग चाहिँ अब हाम्रो लगभग लगभग हामी अन्त्यमा आइसकेका छौँ। हामी अब आज चाहिँ चखेवामा गएर बस्ने, हामीले होटल बुक गरिसकेको छ। अनि यहाँभन्दा हामी अझै माथि जाने चाहिँ हाम्रो प्लान थियो, तर समयको अभाव भयो। हामी बिस्तारै रमाउँदै खेल्दै भिडियोहरू सुट गर्दै राम्रो राम्रो ठाउँमा ड्रोन सटहरू दिँदै आयौँ। त्यही भएर हामी अब चाहिँ अहिले चाहिँ दिउँसोको करिब 4 बज्न लागिरहेछ। अब यहाँबाट चाहिँ चखेवा झर्नै 1 घन्टाभन्दा धेर लाग्छ। अनि अहिले यो हिउँदको समयमा चाहिँ 5 बजे मध्यरात हुने भएको कारणले चाहिँ हामी अब उँभो जान चाहिँ सम्भव भएन। समय भएछ कुनै समय भनेदेखि फेरि पनि हामी यो ठाउँमा आएर अझै माथि मयुङ डाँडासम्म पुगेर त्यहाँको भिडियो पनि हामी फेरि सेयर गर्नेछौँ। वसन्त ऋतुको समयमा यो मयुङ डाँडाको सबै यो मुन्दुम ट्रेलभरि रातम्य लाली गुराँसहरू ढकमक्क फुलेर बेहुली झैँ सजिएको दृश्यहरू देख्न सकिन्छ। त्यति बेला हामी आएर यहाँको सुन्दर भिडियो प्रस्तुत गर्नेछौँ, सेयर गर्नेछौँ। आजको लागि भिडियो अन्त्यसम्म हेरिदिनु भयो हजुरहरूलाई आत्मैदेखि धेरै धेरै धन्यवाद दिँदै आत्मैदेखि आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। हस् त, नमस्कार।